Process of gas filling, gas हाल्ने प्रोसेस हामी हेरौँ। एकदम सटिक, एकदम मिस्टेक नहुने तरिकाले, सही तरिकाले ग्यास हाल्नलाई अपनाउनु पर्ने कुराहरू पनि यहाँ हेर्नुपर्छ। यो हाम्रो भ्याकुम मेसिन हो, जसले भ्याक्युम गर्छ, पाइपलाइनभित्र भएको मोइस्चर हावाहरूलाई खाली गर्ने काम गर्छ यसले, यसको माध्यमले। यो गेज मिटर, हामीले ग्यासको मात्रा कति छ, भ्याक्युम कति भयो, ग्यास कति हाल्ने नाप्ने यसले हो, मेजर गर्ने। यहाँ कम्प्रेसर छ, condenser, filter, capillary, cooling chamber. हामीले यहाँ अर्को एउटा कुरो नाप्नुपर्ने भनेको कम्प्रेसरलाई दिने लाइन र न्युट्रल। यदि यो न्युट्रल भयो भने यहाँनिर हामीले लाइन दिइरहेका हुन्छौँ, तर हामीले क्ल्याम्प मिटरले एउटै मात्रै तारभित्र एउटै मात्रै तारमा नाप्नुपर्ने हुन्छ। लगभग लगभग 0.6 जति आउँछ। यसरी एउटा तारमा यसरी छिराएर, चाहे न्युट्रलमा होस् चाहे लाइनमा होस्, जुनमा हाले पनि हुन्छ है यो क्ल्याम्प मिटर चाहिँ। मैले यहाँ अहिले तत्कालको लागि सिङ्गल मिटरबाट देखाएँ, हामीले डबल मिटर पनि प्रयोग गर्न सक्छौँ। यसमा डबल मिटर प्रयोग गर्ने पनि म लास्टमा यसमै जोडेर देखाउँछु, त्यो पनि सजिलै हुन्छ। भयो।
के मिटर हो यो?
गेज मिटर भन्छ यसलाई। ग्यास नाप्ने मिटर। ल, अब अहिले तत्काल हामी यो फेजमा कसरी आयौँ भने, कम्प्रेसर बिग्रेको थियो यदि भने नयाँ चेन्ज गरेर आयौँ, नयाँ ल्यायौँ कम्प्रेसर, अथवा कम्प्रेसरको हामीले चेक जाँच गर्दाखेरि कम्प्रेसर ठिकठाकै देखियो, कम्प्रेसरमा खराब छैन, यही कम्प्रेसरले काम गर्छ भन्ने कुरो एउटा कुनै पुरानो फ्रिज हेर्न जाँदाखेरि त्यो कम्प्रेसर राम्रो छ भन्ने पत्ता लगाएर अब हामी ग्यास हाल्ने प्रोसेसमा पुग्यौँ। अथवा कुनै फ्रिज, पुरानै फ्रिजको कम्प्रेसर खराब भएको कारणले त्यसमा हामीले नयाँ कम्प्रेसर हाल्नलाई ल्याएर अब नयाँ कम्प्रेसर हाल्नलाई तयार भएको अवस्थामा पुग्यौँ भने अब चाहिँ हामीले गर्नुपर्ने के भन्ने कुरा आउँछ हैन। हामीले अघि जुन चेक गर्दाखेरि कम्प्रेसरको प्रेसर चेक गर्दाखेरि यहाँनिर काटेर भल्भ हालेर प्रेसर हेर्ने भनेको थियौँ। त्यस पछाडि राम्रो हुँदाहुँदै जोडिसकेर हामीले यहाँनिर पनि एकचोटि काटिराखेको हुन्छौँ नि त हैन, लास्टमा यहाँ काटेको हुन्छ हामीले। अनि यहाँनिर पनि हामीले यहाँ पनि जोड्यौँ, यहाँ पनि जोड्यौँ, यहाँ पनि यतातिर जोड्यौँ, यतातिर जोडिएको हुँदैन, यहाँ र यहाँ दुई ठाउँमा जोडिएको हुन्छ। त्यो दुई ठाउँ ठिकठाकसँग चलेको छ छैन, मतलब भित्रबाट पास भयो कि भएन, दुलो हामीले टाल्यौँ कि टाल्यौँ भनेर चेक गर्नलाई यहाँदेखि हामीले चेक गर्ने, अघि फ्लस गर्ने भनेको सक्सनमा यहाँदेखि हावा निक्ल्यो, कम्प्रेसर चलाउँदाखेरि यहाँबाट डिस्चार्ज भएर हावा छिरेर यहाँबाट निस्कियो भने ठिक छ, हामीले जोडेको अघिको राम्रैसँग काम भएको छ, पास राम्रै छ। यदि यहाँबाट आएन भने यहाँ हामीले मिस्टेक गऱ्यौँ भन्ने कुरो बुझ्नुपर्ने हुन्छ है त। अथवा कुनै पनि फ्रिजमा हामीले सबै कुराहरू नयाँ हाल्नुपर्ने भयो भने यो त यस्तो खालको हुन्छ नि त अवस्था, त सब अलग अलग हुने भयो नि त। अब यो प्रोसेस, अब यहाँबाट हामीले कुन प्रोसेस लिने भन्ने कुरो, सबभन्दा पहिला हामीले कम्प्रेसरलाई प्लेस गर्छौँ, आफ्नो ठाउँ कहाँनिर छ उसको सुरक्षित ठाउँमा त्यहाँनिर राख्छौँ, जहाँ बस्नुपर्ने हो उसले त्यहाँ बसाउँछौँ र मुनिबाट नट बोल्ट के छ लक गरिदिन्छौँ। त्यस पछाडि यो डिस्चार्ज लाइनमा सबभन्दा पहिला कन्डेन्सरबाट आएको पाइप यहाँनिर जुन लामो निक्लिरहेको हुन्छ त्यसलाई जोड्नुपर्ने हुन्छ सबभन्दा पहिला है। किनभने कम्प्रेसरबाट जहाँबाट हावा निस्किन्छ, प्रेसर निस्किन्छ, त्यो ठाउँबाट चाहिँ छिराउनु चाहिँ पऱ्यो नि त, हामीले त पाइपलाइन जोड्ने हो, त्यो ठाउँबाट छिराउनु पर्छ। किन छिराउने भने सुरुमा यहाँनिर किन छिराउने भने यदि हामीले यहाँदेखि सुरुमै छिरायौँ भने यहाँनिर हामीले काम गर्दाखेरि टालियो टालिएन भन्ने कुरो यहाँबाट हामीले चेक गर्न सक्छौँ क्या। चलाउँदाखेरि यहाँबाट हावा निस्किन्छ कि निस्किँदैन। यदि यहाँनिर सुरुमा लगायौँ अनि त्यसबाट यहाँ लगायौँ भने अब यहाँनिर टालिएको छ भन्ने कुरो थाहा पाउनु गाह्रो हुन्छ नि त, अथवा यहाँनिर चाहिँ टालियो भन्ने कुरो थाहा पाउनु गाह्रो हुन्छ नि त। त्यस कारणले सबभन्दा पहिला यहाँनिर जोड्नुपर्छ। यो डिस्चार्ज लाइनमा सबभन्दा पहिला पाइपलाई जोडिदिने। अब यहाँनिर ब्रेचिङ गरिसकिसके पछाडि यसबाट घुमेर यहाँबाट निक्लेको छ कि छैन कम्प्रेसरलाई चलाएर हेर्ने, एकचोटि हात राख्ने, यहाँबाट पावर हावा निस्क्यो यदि भने यहाँ हामीले जोडेको ठिक छ। अब त्यस पछाडि यहाँनिर हामीले फिल्टर जोड्ने हो। फिल्टरमा जोडेको जोडाइ पनि ठिक छ छैन भनेर यही फिल्टरको यतापट्टि राख्दाखेरि थाहा हुन्छ। हात राख्दा एकदम सिरियल्ली जानुपर्छ क्या जोड्दाखेरि। फिल्टरको मट्टोपट्टिको भाग, फिल्टरको मट्टोपट्टिको भाग चाहिँ यसमा जोड्ने हो कन्डेन्सरमा। त्यस पछाडि यो सानोबाट निस्किन्छ हावा, सानोबाट हावा निस्क्यो भने अब यहाँदेखि यहाँनिर क्यापिलरी हाल्ने। क्यापिलरी पनि हालिसके पछाडि अब यो खालको चेम्बर छ भनेदेखि त अब यहाँनिर हामीले जोडेको जोड्ने जरुरी पर्दैन होइन।
हजुर।
सरक्क यो यहाँबाट प्रेस भएको हावा फेरि छिरेर यहाँबाट निस्किन्छ। यहाँनिर हामीले चेक गर्दाखेरि थाहा भइहाल्छ हावा आयो आएन होइन। तर यदि यो तामा सामा केही छ, अन्य खालको अर्कै खालको छ, यहाँनिर पनि मिल्ने खालको छ भने त अब यहाँ पनि जोड्नु पर्यो। अनि यहाँ जोडिसकिसके पछाडि बल्ल लास्टमा यहाँनिर आउने हो। लास्टमा कम्प्रेसर चलाएर चेक गर्दाखेरि यहाँदेखि राम्रो छ, पास फस फस गरेर चार पाँचचोटि फस फस पार्ने, राम्रोसँग आएको छ भने अब यहाँनिर जोड्दा हुन्छ। अब त्यहाँ पनि जोड्यौँ हामीले। अब लास्टमा गएर हेर्नु है, यहाँनिर जोडेको चाहिँ हाम्रो ठिक छ छैन त। अब चाहिँ हुन्छ क्या गाह्रो। अस्ति एउटा भाइले त्यहीँनिर बिगारेको रहेछ, सानो टुक्रा सकेट जोडेको रहेछ, यत्रो यत्रो ठुलो पाइप हालेर यहाँनिर सजिलोको लागि जोडेको रहेछ, जुन यहाँ काटेको थियो उसले, तर माल जति सबै गएर यहाँनिर टालिएछ।
लिक भयो। भित्र भयो।
अब कहाँबाट थाहा पाउनु त्यहाँ चाहिँ फ्लस कहाँ गर्नु भन्नु त, छ त केही उपाय?
छैन, टालेपछि त्यहीँ फोर्नु पर्यो सनबाट।
ठाउँ छैन नि त। हो, अब के गर्नु पर्यो भने यहाँ पनि जोडिसकिसके पछाडि कम्प्रेसर चलाउने। कम्प्रेसर चलाउँदाखेरि यसले यहाँबाट जुन 500 पिएसआईमा यहाँनिर भएभरका सबै ग्यासहरू यसले अब यतातिर ठेल्न थाल्छ, ठेल्न थाल्छ नि त।
त्यहाँबाट हावा आउँदैन।
यहाँ त खाली भयो, कम्ती हो, अब यसले यहाँ अझै तान्छ क्या। यदि यहाँ टालिएको छ भने यहाँदेखि मात्रै यताको तान्न पाउँदैन, यहाँको मात्रै तान्छ। अनि यहाँको मात्रै तान्दाखेरि यसलाई पुग्दैन, अब यहाँबाट पनि तान्न थाल्छ नि त। यहाँ पनि खुल्ला छ नि त, हामीले चार्जिङ भल जोडेको छ नि त। यहाँ चाहिँ चार्जिङ भल चाहिँ काटेर चाहिँ सुरुमै जोडे नि भयो, जतिखेर जोडे नि भयो। यो चाहिँ जुन जहाँ पुगेर जोड्दा पनि हुन्छ, के फरक पर्दैन, लास्टमा जोड्दा पनि हुन्छ। तर अब यहाँदेखि हावा तान्न थाल्छ, यहाँ चेक गर्ने, पम्पिङ हुन्छ, ए भ्याक्युम हुन्छ, भ्याक्युम भएको थाहा पाउँछौँ नि त हामीले हात राख्दाखेरि, हाम्रो हात तान्छ, जति बेरसम्म तान्छ तान्न दिने, हावा छिर्न दिने। अब चाहिँ राख्दाखेरि यहाँले भ्याक्युम गर्न छोड्यो है भने पछाडि अब ठ्याक्क यो कम्प्रेसरलाई बन्द गर्ने। अब बन्द गर्दा के हुन्छ हेर्नु है, यहाँबाट डिस्चार्ज भएर गएको यो प्रेसर सहितको हावा फेरि रिटर्न भएर यहाँनिर आउन पाउँदैन, किनभने यहाँनिर पिस्टनले दिँदैन। यो पिस्टनले यहाँदेखि रिटर्न भएर जान दिँदैन। यहाँदेखि रिटर्न भएर जान नदिएपछि यसले के गर्नु पर्यो भन्दाखेरि यहाँदेखि गएको हावा यहाँबाट छिर्नै पर्छ, क्यापिलरीबाट पनि छिर्नै पर्यो, यो कुलिङ च्याम्बरबाट पनि छिर्नै पर्यो र यहाँदेखि नै यतातिर आउनु पर्यो। तर यहाँ टालिएको छ भने आउँछ त? आउँछ, आउँदैन नि। अब यहाँ चेक गर्दाखेरि यो त खुल्ला हुन्छ सबै, यसको र यसको त सबै यो खुल्ला हुन्छ। यदि यहाँ टालिएको छैन भने, यहाँ राम्रो जडान भएको छ भने त्यो हावा यहाँदेखि छिरेर यहाँबाट अब निस्किन थाल्छ है, बुझ है, यहाँबाट अब निस्किन्छ, प्रेसर बनाउँछ त्यहाँ। अब चाहे थोरै किन नहोस्, 0.5 PSI होस् या 1 PSI होस् या 2 PSI होस्, तर बनाउन चाहिँ बनाउँछ। एकछिन राख्ने अनि ठ्याक्क छोड्दाखेरि फच्च गर्छ होइन, अलिकति प्रेसर निक्लेको त थाहा हुन्छ नि त, कानले सुनिन्छ नि त, फस्स गर्छ, हावा पनि आउँछ। यदि यहाँ पास छ भने, तर यहाँ पास छैन भने यहाँबाट निस्किँदैन। त्यही भएर त्यो भाइले अस्ति त्यहाँनिर यहाँ टालिएको बेला यो खालको प्रोसेस गरेको थियो भने उसले सुरुमै थाहा पाउँथ्यो। ग्यास हालेर चिसो नभएर अनि त्यहाँमाथि अझै यो बिग्रियो होला भनेर शङ्का गर्नु, त्यो खराब होला भनेर शङ्का गर्नु, यी यावत कुराहरूको जरुरी पर्ने थिएन। हाम्रो ग्यासमा खर्च हुने थिएन, हाम्रो समय नाश हुने थिएन, भ्याकुम चलाइराख्नु पर्ने थिएन। तर यी सबै कुराहरू त्यो भाइले पढिसकेको थियो, तर पनि त्यो भाइको अलिकति बिर्सिने न कि अलिक समस्या भएर।
मेन त उयो चेम्बरै गयो त है, अब त के भन्नु।
अब यहाँ अर्को ठुलो कुरो के छ भने यदि यहाँ टालियो भने यसले दिने प्रेसर त यहाँसम्म त बनायो बनायो, यहाँबाट छिरेर यहाँ पनि त प्रेसर हुने भयो नि त। अनि यो सिल्भरको त अनि यो त काँक्रा कुक्रो काँक्रा कुक्रो फुल्छ, पड्किन पनि सक्छ, पड्केन भने माग्रा मुङ बाङ्गिन्छ।
त्यसमा प्रेसरले गर्दा।
होइन भने त पड्की पनि हाल्छ यदि यहाँ टालिएको छ भने, त्यो रिस्क हुन्छ। तर सबभन्दा राम्रो चाहिँ एकैछिनमा थाहा भइहाल्छ क्या, यहाँदेखि हावा छिर्छ छिर्छ छिर्छ, भ्याकुम हुन्छ, अनि त्यसपछि मजाले भ्याकुम हुन्छ।
ताना सुरु भइहाल्छ।
अनि भ्याकुम हुन छोडेपछि अथवा कम हुने बित्तिकै बन्द गर्दाखेरि एकछिन पर्खिँदाखेरि फेरि यहाँबाट प्रेसरले त्यही हावा फेरि रिटर्न आउनु पर्यो यताबाट घुमेर। यदि रिटर्न आएन भने अब यहाँ खोल्नु पर्यो, किनभने यहाँसम्मको त हामीले चेक गरिसकेका छौँ। अब यहाँ खोलेर फेरि यसलाई रिपेयर गर्नु पर्यो।
त्यो मोटो हालेर गर्नु नि गलत भयो त्यो एक नम्बर। त्यो भित्र अब कि यता साइडमा मजाले च्यापेको हुनु पर्यो, ठिक त्यो लगाएर त च्यापेको छैन भने त भित्र माल कसरी गर्ने त्यत्रो गिलो माल।
हो, अब केही न केही गडबडी त भयो नै होइन, सानो भाइ सिकारु सिकारु नै पनि हुन्। तर यहाँनिर अब क्लियर भयो भने अब हाम्रो तयार भयो है, रेडी भयो, सफा छ भने यहाँदेखि प्रेसर गर्दाखेरि निस्क्यो भने तयार भयो। अब यहाँदेखि उता गर्नुपर्ने काम के हो भने सब ठिक भइसकिसकेपछि अब यहाँनिर पाइप लगाउनु। पाइप लगाउँदाखेरि जहिले पनि मिटरको मुनिपट्टिको भागमा लगाउनुपर्छ। यहाँ हेर्नुहोस् ल, यसले
यसले बन्द गर्छ।
यो चाबी बन्द गर्दाखेरि जहिले पनि यतापट्टि गएर थुन्निने हो। यहाँ हेर्नु ल, यतापट्टिको पाइपमा थुनिन्छ। यो चाबी बन्द गर्दा जहिले पनि यसले यतापट्टिको पाइपमा थुनिन्छ, तर यो पास जहिले खुल्ला हुन्छ, यो पास जहिले खुल्ला हुन्छ। त्यस कारणले हामीले यसलाई यता बन्द गऱ्यौँ भने पनि यहाँ भित्रको प्रेसर चाहिँ मिटरमा सो भइरहन्छ।
किनभने यो पास खुल्ला हुन्छ हैन, त्यस कारणले हामीले यो पाइपलाई ल्याएर यहाँ मुनि हाल्यौँ। अब यता साइडमा हाल्ने होइन, किन साइडमा हाल्यो भने यसले मानिलिउँ यसलाई ल्याएर यहाँ हाल्यो भने यसले यहाँ बन्द गरिदिइहाल्यो होइन। अनि बन्द गरिदिने बित्तिकै यहाँ भएको प्रेसर चाहिँ यो मिटरमा आयो त आएन नि त, आउँदैन नि त। त्यस कारणले गर्दाखेरि यो पाइपलाई यहाँ हाल्ने होइन, कहिले पनि मुनिपट्टि हाल्नुपर्छ, ठ्याक्कै मिटरको सिधा मुनि। अनि अब अर्को पाइप लगेर यहाँ हाल्ने,
त्यसो
भ्याक्युमबाट यो साइडमा हाल्ने। अब यो साइडमा हालिसकिसके पछाडि के गर्नु पर्यो भने, अब यो साइडमा हालिसके पछाडि अब हामीले त यो भित्रकोलाई खाली गर्ने हो नि त।
सताउनु
त्यो हुँदाखेरि हामीले यो चाबी यसलाई खोल्नु पर्यो, अब ओपन गर्नु पर्यो। ओपन गर्दाखेरि यतातिर आइपुग्छ नि त यो। अब त यो पास हो नि त, दुई सबैतिर पास बन्यो। पास बनिसकेपछि अब हामीले भ्याक्युमलाई चालु गरिदिने हो। भ्याक्युम चालु गर्ने, काँटा आउनु पर्यो। अब कहाँ भन्दाखेरि
घटेर
माइनसतिर आउनु पर्यो, जिरोबाट घटेर माइनसतिर आउनु पर्यो। सकेसम्म चाहिँ 30मै पुर्याउने, तर पनि 180 लिटरदेखि 220 लिटरसम्मका फ्रिजहरू चाहिँ लगभग लगभग 10-15 मिनटमा, 10देखि 15 मिनटमा चाहिँ भ्याक्युम भइसक्छ क्या प्रायः जसो।
-10सम्म आउँछ। -10मा राखेको देख्छु र नि प्रायः त
-10 भन्नाले
-10सम्म आएको देखिन्छ भ्याक्युमबाट।
ए काँटा बिग्रियो भने चाहिँ त्यस्तो हो, मिटर बिग्रियो भने देखिन्छ, अथवा यो बिग्रिनु पर्यो, तान्नै नसक्नु पर्यो, 10 भन्दा ज्यादा तान्न नसक्नु पर्यो कि यो बिग्रिनु पर्यो। यो बिग्रेको केसमा चाहिँ 30मा नपुग्ला, काँटा बिग्रेको यो मिटरको काँटै बिग्रेको केसमा 30 नपुग्ला, होइन यो पनि ठिकठाक छ यो पनि ठिकठाक छ भने 30सम्म पनि पुर्याउँछ, पुग्छ। बुझ्नुभयो नि? भ्याक्युम गर्ने हो 10देखि 15 मिनट, 220देखि 180 लिटरको फ्रिजमा 10देखि 15 मिनटमा लगभग लगभग भइसक्छ। त्यहाँदेखि माथिका 300, 400, 500 लिटरका हुन् भने आधी घन्टा, 1 घन्टा, 45 मिनट जति पनि लाग्न सक्छ, मतलब गर्नै पर्ने हुनसक्छ, बढाउँदै जाने।
10 मिनट पनि लागेको देख्दिनँ नि।
300 लिटरको हाराहारी, 300, 350को हाराहारी पनि छ भने कम्तीमा आधी घन्टा छोडिदिनु। 450, 500 लिटरको छ भने कम्तीमा पनि 45 मिनट जति छोडिदिनु।
ट्याट्टा पारिराख्नु पऱ्यो।
भ्याक्युम गरिराख्नु पर्यो।
नयाँ छ भने त नपर्दो रहेछ, कहिले नयाँ पनि लिक हुन्छ नि।
भ्याक्युम ए फ्रिज होइन, भ्याक्युम त नयाँ न पुरानो मजाले गर्नुपर्छ।
होइन ऊ फ्रेस त्यसले फोहोर तान्ने होइन र।
धेरै जसो समस्या चाहिँ भ्याक्युम राम्रो नभएकै कारणले आइरहेछ क्या। धेरै जसो समस्या चाहिँ भ्याक्युम मजाले नभएको कारणले आइरहेछ। अब मजाले भ्याक्युम भइसकेपछि जब 30मा लगभग लगभग 30सम्म पुगिसक्छ, अब हामीले गर्नुपर्ने भनेको यो बन्द गर्ने, फेरि यसलाई टालिदिने। अब टालिसक्ने बित्तिकै के भयो, यो यसको चाहिँ यहीँसम्म मात्रै भयो, मिटरसम्म मात्रै भयो, यता निस्किन पाएन, देखाइ पनि रहेछ। अब यो पाइप हामीले यहाँ खोल्न सक्यौँ नि त। यो पाइप खोलेर अब ग्यासको सिलिन्डरमा हाल्ने, 134 हो कि 600 हो कि हाल्यो नि। यसको पनि यहाँ ट्याप हुन्छ, खोल्ने बन्द गर्ने। यसलाई ग्यास खोल्दै जाने, यो ग्यास मजाले यहाँसम्म आउँदाखेरि यो पाइप अलिकति फुलिन्छ अथवा आफूलाई फिल पनि हुन्छ। फिल हुँदाखेरि यहाँदेखि थोरै खोलेर उडाइदिनुपर्छ दाइ, थोरै लुज गरेर फसस ग्यास उडेपछि फेरि टाइट गरिदिने।
फेरि एकचोटि हालिसकेर खुलाउने कि नहालिकन खुलाउने?
ल नहाली नहाली नहाली,
फ्यास फ्यास नहाली।
नहाली नै खोल्दा।
यहाँ लक लागिरहेछ हेर्नु है।
त्यहाँ हावा छ भनेर।
यो पाइपमा त हावा छ नि त, यताको त हामीले खाली गऱ्यौँ, यहाँ त मोइस्चर छ नि त, यहाँ हामीले लक लगाइसक्यौँ, कनेक्सन छैन। अब यसको ग्यास हामीले खोलेर यहाँ अन गरेर यहाँदेखिको यो पाइपलाई थोरै लुज गरेर फुस्स उडेपछि फेरि टाइट गर्ने। अब यहाँ भएको हावा पनि गयो, यहाँ ग्यासै मात्रै छ। अब चाहिँ हामीले यो खोल्ने हो, फेरि भल खोल्ने। अब भल खोलिदिएपछि ग्यास छिर्न थाल्यो, सनननननन हामीले साउन्ड सुन्छौँ, यो क्यान पनि चिसो हुँदै जान्छ, त्यो पनि फिल गर्छौँ।
ग्यास छिर्नु।
कहाँसम्म जान सक्छ जान दिनु एकचोटि, जहाँसम्म जान सक्छ नि फुल, यसको फुल प्रेसरमा जहाँसम्म जान सक्छ जान दिनु, रोक्नु पर्दैन, थुन्नु पर्दैन सुरुमा। जब यो जान यहाँनिर बन्द गर्दाखेरि हामीलाई त्यो कुरो थाहा हुन्छ क्या, जस्तो काँटा गइरहेको जस्तो उभिएर बस्छ, अनि हामीले यसलाई बन्द गऱ्यौँ, एकचोटि फेरि बन्द गऱ्यौँ, तर पनि त्यहीँ छ, बन्द गर्दा पनि त्यहीँ छ, खोल्दा पनि त्यहीँ छ, हल्लिएन काँटा भने त अब त त्यहाँभन्दा धेरै त जाँदैन त यतिकै त होइन। अब बल्ल चाहिँ यसलाई बन्द गर्ने, अब चाहिँ यसलाई बन्द गर्ने, जब काँटा त्यहाँ टुङ्गोमा पुगिसक्छ यसलाई फेरि एकचोटि बन्द गरिदिने। अब केही गर्नु पर्दैन है, यसलाई बन्द गरेर अब कम्प्रेसर हामीले चलाउनु पर्छ। कम्प्रेसर चलाउँदाखेरि एम्पियरमा पनि ध्यान दिन थाल्नु पर्यो अब त, किनभने ग्यास छिरिसकेको छ।
हजुर।
220देखि 180 लिटरकाले प्राय प्राय जसो लिने यही 0.5, 0.6, 7, 8सम्म जाला धेरैमा।
0.6।
यो केयर गर्नु पर्यो। चलाउन थाल्ने बित्तिकै अब काँटा फेरि घटेर आउँछ है, किनभने यसले सट्टै तानेर यता ठेल्न थाल्छ, यहाँ खाली भयो, यहाँ खाली हुने बित्तिकै यताको पनि तान्छ र यताको पनि तानिदिन्छ, यहाँ पनि भ्याक्युम हुन्छ, यहाँ पनि भ्याक्युम हुँदाखेरि यो पनि काँटा पनि भ्याक्युम भयो, माइनसमा आउन थाल्छ। माइनसमा कहाँसम्म आउँछ, कतिसम्म आउँछ विचार गर्ने। मानिलिउँ जिरोभन्दा थोरै तल आयो अरे ल, अब त्यहाँ आएर पनि त अडिएर त बस्छ नि त, एकछिन हेर्दा त अडिएर बस्यो भने अब यहाँ खुल्लै छ ग्यास, हामीले थोरै थपेर हेर्नुपर्छ है। अब थोरै थप्दाखेरि काँटा वात्तै माथि जान सक्छ एकचोटि,
जोडेर।
थोरै खोल्दाखेरि ग्यासको यसको प्रेसरले वात्तै थोरै अलिकति वात्तै माथि जान सक्छ। एकछिन थोरै हामीले हालेपछि फेरि बन्द गर्ने हो, यो त बन्द गर्दै खोल्दै गर्नुपर्छ। अब त फेरि बन्द गर्दाखेरि यो फेरि घटेर आउँछ नि त। अब यो घटेर आउँदाखेरि चाहिँ यो अघि न जहाँ थियो नि यो त्यहाँभन्दा थोरै जति पनि होस्, चाहे अलिकति होस् चाहे धेरै होस्, माथि त जानै पर्यो क्या।
भन्नु।
किनभने अघि नथप्दाखेरि जहाँ अडिएको थियो अब थप्दाखेरि त अलिकति त बढ्नु त पर्यो नि त, बढ्नै पर्छ, अलिकति मासतिर पुग्नै पर्यो। यदि मासतिर पुगेन, त्यही धर्कामा आयो अथवा त्यो धर्कादेखि तलै झऱ्यो भने अब फेरि चोकिङ सुरु भयो भनेर बुझ्नु पर्यो।
ग्यास चुहिन थाल्यो।
कि त लिक हुन थाल्यो कि त चोकिङ भयो क्या, कहीँ टाल्लिँदैछ, भ्याक्युम राम्रो भएन कि हावा छिरो कि, त्यो बुझ्नुपर्छ। तर यो केस चाहिँ फेरि ठुलो फ्रिजमा चाहिँ फेरि देखिँदैन नि फेरि, किनभने एउटा ठुलो बाल्टीमा एक गिलास पानी थपेको नाप्न सकिन्छ त भाइ? सकिँदैन। कति बढ्यो बढ्यो नि, बढ्न त बढेको छ, तर मिटरै चाहिन्छ, काँटै चाहिन्छ होइन, एक गिलास पनि नापेर छुट्याइदिन सक्ने नै चाहियो नि त। त्यही भएर यो यसले चाहिँ हामीले चाहिँ त्यो ठुलो फ्रिज छ भने ठुलो भाँडामा धेरै ग्यास गएको हुन्छ, थोरै ग्यास थपेको फिल हुँदैन नि फेरि। सानो सानो फ्रिजमा चाहिँ त्यसको लागि चाहिँ के गर्नु पऱ्यो, अलिक धेरै बाल्टी पानी हाल्नु पऱ्यो, 4-5 बाल्टी नै हाल्नु पऱ्यो ठुलो भाँडामा। त्यस्तै यो ग्यास पनि अलिकति धेरै नै छिरेको हुनु पऱ्यो। ठुल्ठुलो फ्रिजमा, डिप फ्रिजहरूमा प्रायः जसो फिल हुँदैन। सानो फ्रिजमा, ठाडो फ्रिजमा 180देखि 200कोमा चाहिँ लगभग लगभग थाहा हुन्छ। तर अझै पनि एकछिनसम्म अझै अलिक निकै छोडिदिने हो भने फेरि माथि आउँछ, डिप फ्रिजमै पनि माथि आउनै पर्छ। हाल्दै जाने, हाल्दै जाने, हाल्दै जाने। यदि 134 छ भने 0सम्म पुर्याउनु पर्ने हुन्छ। 134 छ भने 10सम्म पुर्याउनु पर्ने, 10देखि 15सम्म, 15 र 10को बिचमा राख्दा हुन्छ। फेरि थपेर जाने, फेरि वात्तै माथि जान्छ, फेरि घटेर आउँछ, 5मा पुग्ला एकचोटि, अर्कोचोटि 8मा अडिएला, होइन? थप्दै जाने, एकैचोटि हाल्दा धेर हुनसक्छ। 10देखि 15को बिचमा पुगुन्जेलसम्म थपिराख्नु पर्यो। एम्पियर पनि हेरिराख्नु पर्यो। 10देखि 15 त पुग्यो, तर यहाँ 1 क्रस भयो भने फेरि यसले काम दिँदैन। 0.6 र 7 यस्तै बिचमा हुनु पर्यो। धेरैमा गए 8, 5देखि 8 बिचमा हुनु पर्यो यहाँ 10-15 पुग्दासम्म। अनि जब 10-15 पुगिसक्छ त्यस पछाडि हामीले यो कन्डेन्सरमा यहाँ छाम्नु पर्यो। अब हिजो पनि पढेको छौँ नि त, हाई प्रेसर अनि लिक्विड अनि हाई टेम्परेचर हुने भएको कारणले यहाँनिर टेम्परेचर हामीले चेक गर्न सक्छौँ बाहिरबाट हातले, पर्याप्त तातो आएको छ कि छैन, अनि यो जालीभरि फैलिएको छ कि छैन त्यो तातो, यहाँ लास्टमा आएर चिसिएको छ कि छैन, यहाँको भन्दा यहाँ हल्का चिसिएको छ कि छैन, फिल्टरमा हल्का न्यानो भएको छ कि छैन, यी कुराहरू चेक गर्नुपर्छ। अनि सबै कुरा ठिकठाकै देखिरहेछ भने यहाँनिर जुन स्टार्टिङ हुने ठाउँमा कुलिङ राम्रो हुन थालेको छ कि छैन, अथवा आइसै पनि निस्किन थालेको छ कि छैन, अथवा हामीले हातलाई पानीले भिजाएर ठ्याक्क राख्ने हो भने हाम्रो हात टाँसिन्छ कि टाँसिँदैन, होइन? त्यो कुरा फिल गर्नु पर्यो। स्टार्टिङमा सुरुमा यहाँ यतैतिर आउनुपर्छ भन्न सकिँदैन, किन त्यो घरको मूल्यहरूलाई चेक गर्नु त भन्यो भने थाहा पाउँदैन उनीहरूले, फेरि एकैचोटि उनीहरूले त्यहाँ छुँदैन, भित्र ढोका खोल्दा चिसो आयो भने मात्रै चिसो भयो भन्छन्।
हात हाल्यो भने त मुनि हाल्छन्, मुनि।
हात हाल्यो भने पनि त्यहाँ मुनितिर यसो यसो खुल्ला हावामा राख्छन्, हावामा हल्लाउँछन्। तर हामीले चाहिँ ठ्याक्कै चेक गर्ने हो भने चाहिँ चिसो चिसो हात बनाएर त्यहाँ माथि स्टार्टिङ पोइन्टमा छुनुपर्छ। मजाको कक्रक्क टाँसिने खालको चिसो स्टार्ट भयो भने आएर आयो भनेर बुझ्दा भयो। अब यो प्रक्रियालाई 10-15 मिनटसम्म हेरिराख्नु पर्यो, स्टेबल बसिराख्नु पर्यो यो काँटा पनि।
त्यो भन्नुभयो।
यदि काँटामा लिक छ भने फाल्टै कुरो भयो, यदि काँटा उदी यो मिटर उदी पाइप उदी लिक छैन भने यतातिर पनि लिक हुनसक्छ घट्न थाल्यो भने। फिज लगाएर हेर्दा भयो यो जोडेको ठाउँमा। तर यो 10-15 मिनटसम्म हेर्दाखेरि पनि स्टेबल चाहिँ हुनै पर्यो।
घट्नु भयो
राम्रोसँग स्टेबल बसिदियो भने अब चाहिँ हामीले खोलेर यहाँ सिल गर्दा हुन्छ। मैले अहिले यो यसमा चाहिँ भन्न खोजेको चाहिँ सबभन्दा पहिला यहाँ जोड्ने मान्छेहरूको गल्ती, भाइहरूको गल्ती के छ भने यतातिर जोडिदिन्छन्, यतातिर जोडिदिन्छन्, यतातिर जोडिदिन्छन्, अनि मात्रै यतातिर आउँछन्। कहाँ जोड्ने पहिला भन्ने कुरै बुझिराखेकै छैनन्। पढाउनु चाहिँ पढाएको छ। सबभन्दा पहिला यहाँ जोड्ने, यहाँ चेक गर्ने, यहाँ जोड्ने, फेरि यहाँ चेक गर्ने, यहाँ जोड्ने, त्यहाँ चेक गर्ने, त्यहाँ जोड्ने, अनि लास्टमा मात्रै यहाँ चेक गरेर यहाँ जोड्ने, अनि लास्टमा यो जोड्दा पनि भयो। ग्यास हाल्ने ठाउँ त त्योसँग चाहिँ सरोकार हुँदैन। अब छुट्याउनु पर्छ डिस्चार्ज कुन हो, त्यस कारण डिस्चार्जमा जोड्नु पर्यो। कन्डेन्सरमा जाने लाइन नै डिस्चार्ज हो, भित्र कुलिङ च्याम्बरबाट आउने लाइन नै सक्सन लाइन हो, अथवा कम्प्रेसर चलाएर पनि हामीले चेक गर्न सक्छौँ, होइन?
कुनले फालिरहेछ, कुनले तानिरहेछ।
पुरानो फ्रिजै हो नि त हामीले बनाउनु त, नयाँ त होइन नि त, हामी कम्पनी त होइन नि त। पुरानो फ्रिज भएको कारणले हामी जाँदाखेरि काट्छौँ पाइपहरू। पाइप काट्दाखेरि कहाँबाट चाहिँ फालिरहेछ, कहाँबाट चाहिँ तानिरहेछ, जुन फाल्ने ठाउँमा काटेको पाइप माथिबाट जुन आएको हुन्छ नि त, यो पाइप पनि यताबाट आएको छ, अब यहाँ काट्यौँ नि त, अब यसले त हावा फालिरहेछ भनेपछि यही चाहिँ रहेछ नि त कन्डेन्सरको भनेर त बुझ्यो नि त। यतातिरको पाइप त तानेर ल्याएर त यहाँ त हालिँदैन नि त, होइन? त्यही पाइपलाई चाहिँ हामीले कि त चिन्ह लाउनु पर्यो, बिर्सिन्छ भने।
अलिकति स्यान्ड पेपरले घोटिदियो।
त्यो सर्भिस पेपरले घोट्ने भनेको चाहिँ त्यो सफा गरेर त्यो जोड्नलाई राम्रो शुद्ध होस् भन्नको लागि मात्रै हो। यो प्रक्रियाले हाल्नुपर्छ। नर्मल फ्रिजको यो भयो ग्यास हाल्ने, नर्मल होइन, प्रायः जसो फ्रिज सबै फ्रिजमा चाहिँ ग्यासको प्रोसेस चाहिँ यही नै हो। अनि 180देखि 200सम्मको 10देखि 15 मिनटसम्ममा भइसक्छ, अथवा 10देखि 15 मिनट भइसक्छ भनेर त्यही टाइममै मात्रै निर्भर भएर पनि भएन। यहाँ काँटा चाहिँ घटेको छैन भने मान्न मिल्यो त, कहाँबाट हावा छिरिरहेछ भने त 15 मिनट पर्ख्यो नि 1 घन्टा पनि फरक परेन। 30को लगभग हाराहारी पुग्नु पनि पर्यो।
अनि मात्रै ग्यासको प्रोसेसमा जानुपर्छ। यहाँदेखि जोडेर एकचोटि हावा उडाउने, अनि जोडेर खोलिदिने, कतिसम्म जान सक्छ जान दिने, अनि त्यस पछाडि बन्द गरेर चलाउने, अनि त्यस पछाडि हेर्ने घटेर फेरि काँटा कहाँ आइपुग्छ, अनि फेरि थोरै ग्यास थपेर हेर्ने, अनि फेरि थपेर फेरि बन्द गरेर हेर्ने, फेरि त्यो काँटा कहाँनिर स्टेबल बस्छ, बढिराखेको छ कि छैन त्यसलाई पनि निगरानी गर्ने, अनि फेरि बढिराखेको छ भने थप्दै जाने, थप्दै जाने, हेर्दै जाने, थप्दै जाने, हेर्दै जाने, थप्दै जाने, हेर्दै जाने।
उडाइदिने।
134 हो भने 10देखि 15को बिचमा, 600 हो भने 0देखि 1को बिचमा,
पछि अलिक कडा।
600 चाहिँ 0देखि 1को बिचमा यी जिरोमा देखिन्छ। अहिले आएको 290 छ, यो चाहिँ 8देखि 10को बिचमा हुन्छ, 8देखि 10को बिचमा। यसको फेरि अलिकति छुट्टै पढ्नुपर्छ मिलाएर।
यो 600 त बजे पेट्रोलभन्दा कडा हुँदो रहेछ नि।
एकदम पातलो हो।
यहाँ एकजनाले काटेर, नयाँ मिस्त्री भन्दा नि पुरानै मिस्त्री हो, काट्ने बित्तिकै फुस्स गरेर त्यो हुर्रे आगो लाग्यो, ऊ आफै डढ्यो।
ल हो र।
600 त डेन्जर
अनि आगो चाहिँ कहाँ केमा थियो?
केले काटेको क्या त्यो?
कताबाट पऱ्यो नि?
ग्राइन्डरले काटे, ग्राइन्डरले काटे कि क्या?
होइन, काट्नु त त्यसले काट्यो, तर त्यो 600 त।